एउटा पुस्तक जस्तै हो जसको प्रत्येक पाना शिक्षकले पल्टाउनु र पढ्नुपर्छ। रुसो। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सन्जिना श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीमा हामी देशका विभिन्न जिल्लामा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधि यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। कार्यक्रमको पहिलो खण्डमा हामी सल्यान जिल्लाको छत्रेश्वरी गाउँपालिका 5 मा रहेको श्री कालिका आधारभूत विद्यालय, जहाँ गुणस्तरीय शिक्षा र प्रयोगात्मक सिकाइमा जोड दिँदै आइरहेको छ। यस विद्यालयको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ। सल्यान जिल्लाको छत्रेश्वरी गाउँपालिका वडा नम्बर 5 मा रहेको श्री कालिका आधारभूत विद्यालयले आफ्ना विद्यार्थीलाई गुणस्तरीय शिक्षासँगै प्रयोगात्मक क्रियाकलापमा जोड दिँदै आएको छ। पढाइसँगै जीवनोपयोगी सिप सिकाउनु विद्यालयको एक विशेषता हो। विक्रमसम्म 2038 सालमा स्थापना भएको यस विद्यालयमा अहिले कक्षा 1 देखि 5 सम्म अध्यापन हुँदै आएको छ। सामुदायिक विद्यालय र समुदायको लगानी भन्ने अभियानमा सञ्चालित यस विद्यालयले समुदायको साथ पनि उत्तिकै प्राप्त गरेको छ।
विशेषतः यो विद्यालय सेवा क्षेत्रका सामुदायिक सङ्घ संस्था र विद्यालयका अभिभावकहरू, भूतपूर्व विद्यार्थीहरू सबैको असाध्यै सहयोग प्राप्त भएको छ। सामुदायिक विद्यालय समुदायको लगानी भन्ने एउटा जुन नाराका साथ हामी प्रत्येक वर्ष विद्यालयको वार्षिक कार्यक्रम तयारी गर्ने सन्दर्भमा उहाँहरूको सहभागितामा कार्यक्रम बनाउँछौँ र यसले कार्यक्रमको सहभागिता हुने अवसर प्रदान गरेको छ। कार्यान्वयनको चरणमा अनुगमन गर्ने अवसर पनि उहाँहरूलाई नै प्रदान गरिएको छ र अन्तमा समीक्षा गर्दाखेरि पनि उहाँहरूकै सहभागिता रहन्छ र हामीले कति कार्यक्रमहरू गर्न सक्यौँ, कति गर्न बाँकी छ, के कारणले बाँकी रह्यो भन्ने कुराको सन्दर्भ पनि हाम्रा अभिभावकज्यूहरूकै क्रियाशीलतामा भर परेको हुनाले हामीले यो वडाको विद्यालयलाई एउटा अब्बल बनाउनका निमित्त अनवरत प्रयत्न गरिरहेका छौँ। विद्यालयका बालबालिकाहरूलाई जस्तो नेपाल सरकारबाट प्राप्त भएको छात्रवृत्तिका अतिरिक्त हामी समुदाय र विद्यालयले अभिभावकत्व प्रदान गर्नका निमित्त एउटा कोष तयार गऱ्यौँ, जसको नाम कालिका आधारभूत विद्यालय छात्रवृत्ति अक्षय कोष बनाइएको छ र आजका दिनसम्म 4,79,000 रुपियाँ छात्रवृत्ति अक्षय कोषमा जम्मा गरिएको छ र त्यसको ब्याजबाट हामी प्रत्येक वर्ष भाइ बहिनीहरूलाई विभिन्न विधा छनौट गरेर प्रोत्साहन स्वरूप छात्रवृत्ति नगद वा जिन्सी सामग्रीहरू दिने गरिएको छ भने यो अक्षय कोष वृद्धि गर्ने अभियानमा हाम्रा भूपू विद्यार्थीहरू, समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, देश विदेशमा रहेका आम अभिभावकहरू सेवा क्षेत्रभित्र र बाहिरबाट पनि जोडिनु भएको छ। आशा छ यो काम पनि एउटा रचनात्मक भएको हामीले महसुस गरेका छौँ।
आजको बालबालिका भोलिका कर्णधार हुन् भन्ने कुरालाई ध्यानमा राखी विद्यार्थीको भविष्यका लागि आवश्यक शिक्षा, सिप र सिकाइमा विद्यालयले विशेष ध्यान दिएको छ। हाल यस विद्यालयमा 91 जना विद्यार्थीहरू अध्ययनरत छन्। प्रार्थना सभामा हुने शारीरिक व्यायाम,
लुम्बिनी प्रदेशमा कतिवटा जिल्ला छन्? 10, 10, 7, 12।
सामान्य ज्ञानका प्रश्नोत्तर र बोल्ने कलाको विकासले विद्यार्थीको सिक्ने र व्यवहारमा उतार्ने क्षमतामा ऊर्जा थप्ने काम गरेको छ।
Hello, good morning. I am Jomna Bhandari. My father name is Khakendra Bhandari. My mother name is Jenka Bhandari.
सानै उमेरदेखि यहाँका विद्यार्थीले जीवन उपयोगी सिपसँगै अभ्यास गर्ने वातावरण प्राप्त गरेका छन्। विद्यालयमा भएका करेसा बारीमा रोपिएका तरकारी, फलफूल रोप्ने कार्यमा शिक्षक र विद्यार्थीको सक्रिय सहभागिता रहेको छ। यसबाट विद्यार्थीले सिक्ने र कमाउने अवसर प्राप्त गरेका छन्।
र हरेक विद्यालय अन्तर्गत विद्यालयको कम्पाउन्डभित्र भएका बिरुवाहरूलाई जोगाइराख्ने बिरुवाहरूलाई कलर कोड गरेर राखिएको छ भने करेसाबारीको अवधारणा विद्यार्थीहरूको प्रयोगात्मक अभ्यास, जसलाई परियोजना कार्यका रूपमा अहिलेको पाठ्यक्रम अनुरूप नै जग्गालाई खाली नराख्ने गरेर भवन संरचना खेल मैदानका अतिरिक्त जति बचेको जग्गालाई पनि खण्ड खण्ड गरेर बाल सहभागिता गर्ने, कक्षाको सहभागिता अनि सदनगत सहभागिता गराउने, त्यसपछि त्यहाँबाट उत्पादित चिजहरूको पनि मूल्याङ्कन गरेर बालबालिकाहरूलाई थोरै रकमले हामीले प्रोत्साहन गर्ने गरेका छौँ। जस्तो प्रत्येक वर्ष कम्पाउन्डभित्र टिमुर टिप्ने काम गरिन्छ, त्यसमा शिक्षक र विद्यार्थी भाइबहिनीको सहभागिता हुन्छ, त्यसबाट प्राप्त हुने पैसा हामी भाइबहिनीहरूलाई पनि वितरण गर्ने गरेका छौँ। यसले कमाउँदै सिक्दै अवधारणाको बेसिक लेभलमा पनि पछिसम्म प्रभाव पर्ने किसिमले अभ्यास गरिरहेको एउटा उदाहरण छ भने अर्को कुरा चाहिँ हामी कहाँ यो विद्यालयको ठुलो लगानी नेपाल सरकारका अतिरिक्त यो विद्यालय सेवा क्षेत्रभित्र भएका सामुदायिक वन, दुईवटै सामुदायिक वन यो विद्यालयको लगानीको मुख्य स्रोत हुनुहुन्छ।
विद्यालयमा 89 प्रकारका जडीबुटी सङ्कलित सङ्ग्रहालय छ, जुन स्थानीय सामुदायिक वनबाट सङ्कलित गरिएको हो। यसबाट जडीबुटी सम्बन्धी ज्ञान विद्यालय स्तरदेखि नै विद्यार्थीहरूले प्राप्त गर्ने गर्दछन्। त्यस्तै स्थानीय लोपोन्मुख वस्तु सामग्रीहरू सङ्कलित गरिएको सङ्ग्रहालयको समेत विद्यालयमा निर्माण गरिएको छ। विद्यालय र समुदायको पहलमा यी सङ्ग्रहालय निर्माण सम्भव भएको हो। यो सङ्ग्रहालय अवलोकन भ्रमणका लागि छिमेकी विद्यालयबाट समेत शिक्षक विद्यार्थीहरू आउने गरेका छन् भने सिकाई आदान प्रदान गर्ने अवसर अवलोकनकर्ताहरूलाई समेत प्राप्त भएको छ। शान्त हरियाली विद्यालय परिसर, बालमैत्री कक्षा कोठा, पढ्ने बानीको विकासका लागि पुस्तकालय,
हाम्रो विद्यालयमा पुस्तकालय छ। पुस्तकालयमा विभिन्न किसिमका पुस्तकहरू पढ्न पाइन्छ। पुस्तकालयमा गएर राम्रा राम्रा किताब लग्न पाइन्छ।
मेरो विद्यालयमा एउटा पुस्तकालय छ। पुस्तकालयमा राम्रा राम्रा मिठा मिठा कथा, मिठा मिठा चित्र, नयाँ नयाँ कुरा सिक्न पाइन्छ।
कम्प्युटर प्रयोगशाला,
हाम्रो विद्यालयमा कम्प्युटर कोठा छ। हामी कम्प्युटर कोठामा साथीहरू मिलेर पढ्छौँ। त्यहाँ चित्र बनाउन पाइन्छ, टाइपिङ गर्न।
विज्ञान प्रयोगशाला, पिउने पानी, शौचालय, दिवा खाजा, कृषिलाई आम्दानीको स्रोत बनाउनका निम्ति गरिएको मौरी पालन, व्यावसायिक तरकारी खेती लगायत परियोजनामा आधारित कार्यहरूमा विद्यार्थीको सक्रिय सहभागिता रहेको छ।
विद्यालयले प्रदान गरेको शैक्षिक वातावरण र शैक्षिक सुविधाका कारण विद्यार्थीहरू विद्यालयमा अध्ययन गर्न पाउँदा रमाएका छन्। यहाँ 5 जना शिक्षक कर्मचारी कार्यरत छन्। विद्यार्थीको मनोभावनालाई बुझेर उनीहरूको सिकाई र बुझाइमा उपलब्धिमूलक र प्रभावकारी बनाउनका लागि शिक्षक समूहको पनि उत्तिकै ठूलो भूमिका रहेको छ। समय समयमा बस्ने शिक्षक कर्मचारी बैठक, समुदायको सक्रिय सहभागिताका लागि हुने बैठकले विद्यालयको समग्र विकासमा सबै पक्षको भूमिकालाई थप जिम्मेवार बनाएको छ।
विद्यालय व्यवस्थापन समिति लगायत सम्पूर्ण समुदायले एकदम आफूले पैसा उठाएर सहयोग गरेर हरेक कार्यक्रममा जागरुक भएर कार्यक्रममा समावेश भएर त्यहाँ त्यो विद्यालयलाई अगाडि बढाउने लागिराख्नु भएको छ। त्यसबाहेक हामीले वडाको तर्फबाट गर्न सक्ने सानातिना सहयोगहरू हामीले आफ्नो तर्फबाट गरिरहेका छौँ। त्यहाँको अब खानेपानीको समस्या, त्यहाँको विद्यालय कोठाहरूको समस्या लगायतका सानातिना कुराहरू सहयोग हामीले गरिरहेका छौँ हाम्रो तर्फबाट र पालिकाले पनि त्यसलाई नजिकबाट हेरेर यसको आज प्रगतिको लागि अगाडि बढाउनको लागि के गर्नुपर्छ त्यो विषयमा सोचिरहेको छ।
विद्यार्थीको सृजनात्मक क्षमता बढाउन, विद्यार्थीको अन्तर्प्रतिभालाई प्रस्फुटित गर्नका लागि विद्यालयमा हरेक महिना कोपिला भित्ते पत्रिका निर्माण गरिन्छ, जसमा विद्यार्थीकै सक्रिय सहभागिता हुने गरेको छ। भित्ते पत्रिका निर्माणमा विद्यार्थीहरूको मेहनत, लगाव र रुचिका साथ सहभागिता सजिलै देख्न सकिन्छ।
हाम्रो विद्यालयमा कोपिला भित्ते पत्रिका निकाल्छौँ। हामीले कोपिला भित्रे पत्रिकामा ज्ञान, कथा, कविता, चुटकिला, ज्ञानकुञ्ज, शब्दार्थ, कविता। यो भित्ते पत्रिकामा शब्दार्थ, चुटकिला, कथा, चित्र लेख्न पाउँछौँ।
गुणस्तरीय शिक्षा, जीवनोपयोगी ज्ञानसँगै विद्यार्थीको रुचि र अन्तर्प्रतिभालाई प्रस्फुटन गर्नका निम्ति नृत्य, गीत सङ्गीत, खेलकुद लगायतका विभिन्न अतिरिक्त क्रियाकलापहरू समेत आयोजना हुने गरेको छ। श्री कालिका आधारभूत विद्यालयले प्रदान गरेको शिक्षण शैली र शैक्षिक वातावरणले यहाँका विद्यार्थीको सिकाइ क्षमतालाई अन्य विद्यालयका विद्यार्थीभन्दा फरक बनाएको छ। सामुदायिक विद्यालयमा समुदायको साथ र सहयोग रह्यो भने विद्यार्थीको उज्जवल भविष्य निर्माणका पाइलाहरू बलियो र टिकाउ हुन्छ भन्ने उदाहरण यस विद्यालयले प्रस्तुत गरेको छ, जुन अन्य विद्यालयका लागि सिकाइको स्रोत बन्न सक्छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको अबको खण्डमा हामी सङ्खुवासभा जिल्लाको खाँदबारी 1 मा रहेको श्री हिमालय माध्यमिक विद्यालयको असल अभ्यास र गतिविधि प्रस्तुत गर्दैछौँ। सङ्खुवासभा जिल्लाको खाँदबारी 1 मा रहेको श्री हिमालय माध्यमिक विद्यालय जिल्लाकै पुरानो सामुदायिक विद्यालय हो। विक्रम सम्वत 2006 सालमा स्थापना भएको यस विद्यालय गुणस्तरीय शिक्षा र उत्कृष्ट शैक्षिक नतिजा ल्याउने विद्यालयको रूपमा आफूलाई परिचित गराएको छ। हाल यस विद्यालयमा 1400 विद्यार्थी अध्ययनरत छन्।
हाल यो विद्यालयमा नर्सरीदेखि क्लास 12 सम्म हाम्रो विद्यालयमा कक्षाहरू सञ्चालन भइरहेको छ। हाम्रा शिक्षक स्टाफ सङ्ख्या जम्मा एकजना विद्यालय नर्ससहित हामी 40 जना छौँ। सबै कर्मचारी, विद्यालय सहयोगी शिक्षकसहित हामी 40 जनाको सङ्ख्यामा छौँ। हाम्रो विद्यालयमा नर्सरी केजी 1 देखि 5 सम्म अनिवार्य अङ्ग्रेजी माध्यमबाट हामी शिक्षण सिकाइ क्रियाकलाप गर्छौँ र 6, 7, 8, 9, 10 मा एउटा सेक्सन, 6, 7, 8 मा एउटा सेक्सन इङ्ग्लिस माध्यम र अर्को सेक्सन चाहिँ नेपाली मिडियमबाट पठन पाठन गरिन्छ र 9 र 10 मा हाम्रो एउटा सेक्सन, एक एकवटा सेक्सन इङ्ग्लिस मिडियम र अरू दुईवटा दुईवटा सेक्सन, जम्मा ती तीन सेक्सन छ 9 र 10 मा, बाँकी दुई दुईवटा सेक्सन चाहिँ नेपाली मिडियमबाट चाहिँ हाम्रो शिक्षण सिकाइ क्रियाकलाप भइरहेछ। यसमा हेर्दाखेरि हाम्रो इङ्ग्लिस मिडियमको क्लासमा चाहिँ बच्चाहरूको फ्लो बढी छ। हामीले त्यसलाई व्यवस्थापन गर्नको लागि कक्षा कोठाको र शिक्षकहरूको जनशक्तिको पनि आवश्यकता छ। हामी निकट भविष्यमा त्यो आवश्यकता पुरा गर्न हाम्रो भविष्यको लक्ष्य अथवा विद्यालयको योजना रहेको छ। अहिलेको अवस्थामा चाहिँ अलिकति बढी मात्रामा चाहिँ इङ्ग्लिस मिडियममा अथवा इङ्ग्लिस कक्षाहरूमा चाहिँ बढी नानीहरू चाहिँ आकर्षित छ र हामीले इङ्ग्लिस मिडियमको कक्षा अथवा इङ्ग्लिस माध्यमको कक्षाहरू, अङ्ग्रेजी माध्यमको कक्षाहरू चाहिँ हामीले एकै पैसा नि बच्चाहरूसँग कुनै पनि फीहरू लिएको छैन। उनीहरूलाई चाहिने पाठ्यपुस्तक चाहिँ हामीले नेपाली मिडियमका लाग्ने पाठ्यपुस्तक हामी विद्यालयबाट दिन्छौँ र बाँकी पाठ्यपुस्तक चाहिँ विद्यार्थीहरूले अथवा अभिभावकहरूले किन्नुहुन्छ। र हामीले चाहिँ 11, 12 मा एजुकेसनको एउटा स्ट्रिम भनौँ न, शिक्षा संकाय जस्तै, अब यो संकाय भन्ने त अहिले त छैन र पनि शिक्षाको धारतिर पढ्ने बच्चाहरू अथवा म्यानेजमेन्टमा जाने बच्चाहरू 11, 12 मा र हामी साइन्स एउटा विज्ञान प्रवर्धन कार्यक्रम अन्तर्गत पनि हामी साइन्स 11, 12 मा प्योर साइन्स चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ र त्यहाँ पढ्ने नानीहरूलाई, विद्यार्थीहरूलाई चाहिँ हामीले थोरै फी, थोरै सस्तो फी लिएर सिकाइ क्रियाकलाप गर्छौँ भने, पढाउँछौँ भने उल्टो हामीले चाहिँ बच्चाहरूलाई मासिक रूपमा 5000को दरले चाहिँ छात्रवृत्ति दिएर चाहिँ सिकाइ गरिरहेका छौँ।
हाल यस विद्यालयमा नर्सरीदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको छ। नर्सरीदेखि कक्षा 5 सम्म अनिवार्य अङ्ग्रेजी माध्यममा अध्यापन हुने हुँदा विद्यार्थी र अभिभावकको विद्यालयप्रति थप आकर्षण बढेको छ। बाल मनोभावनालाई बुझेर अध्यापन गराइने हुँदा बालबालिकाहरू रमाउँदै सिक्दै अध्ययन गरिरहेको देख्न सकिन्छ। त्यस्तै दक्ष शिक्षकहरूबाट विद्यार्थीले बुझ्ने तरिकाबाट अध्यापन गराइने हुँदा उनीहरूको सिकाइ उपलब्धिमूलक हुने गरेको छ। भौतिक रूपमा सम्पन्न भवनहरू, दक्ष शिक्षक समूह, पाठ्य सामग्रीलाई प्रविधि मैत्री बनाउनका लागि प्रविधि मैत्री कक्षा कोठा, कम्प्युटर प्रयोगशाला, किताबी ज्ञानमा मात्र सीमित नराखी विद्यार्थीको सिकाइलाई प्रयोगात्मक बनाउनका लागि विज्ञान प्रयोगशाला, स्वास्थ्य सेवा इकाइ, पिउनका लागि पानी लगायतका सुविधा विद्यालयले प्रदान गरेको छ।
हिमालय माध्यमिक विद्यालय यस मानेमा पनि अब्बल विद्यालय हो कि यसले देशको राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान दिने व्यक्तिहरू पनि जन्म उत्पादन गरेको विद्यालय र विगतदेखि वर्तमानसम्म विद्यालयले यो आफ्नो साखलाई निरन्तरता दिँदै आइरहेको छ। यो सन्दर्भमा सबैभन्दा ठुलो कुरा के छ भने यहाँका विद्यार्थीहरूको अनुशासन, शिक्षकहरूको लगनशीलता, शिक्षक अभिभावक सङ्घ अनि विद्यालय व्यवस्थापन समितिको इमान्दारिता अत्यन्तै महत्त्वपूर्ण रहेको छ। भने यस विद्यालयबाट अध्ययन गरेर पूर्व विद्यार्थीको रूपमा रहनुहुने देशका उच्च पदमा पुग्नुभएका व्यक्तित्वहरूले, पूर्व विद्यार्थीहरू भन्छौँ हामी, उहाँहरूले विद्यालयलाई गर्नुभएको माया, ममता र स्नेहको कारणले पनि आज विद्यालय आफ्नो यो गरिमालाई कायम राख्नको लागि सफल भएको छ। अहिले हिमालय माध्यमिक विद्यालयको कुरा गर्नुपर्दाखेरि चाहिँ विद्यालयको मूलत तीनवटा कुराहरूलाई म जोड दिन चाहन्छु। सर्वप्रथम विद्यालयको भौतिक पक्षको कुरा गरौँ। विद्यालयको भौतिक पक्षको कुरा गर्दाखेरि हिमालय माध्यमिक विद्यालयका कक्षा नर्सरीदेखि कक्षा 12 सम्मका सम्पूर्ण अध्ययन अध्यापन हुने कक्षा कोठाहरू सम्पूर्ण भवनहरू पक्की भवन छन् र सबै भवनहरू भूकम्प प्रतिरोधात्मक भवनहरूभित्र हाम्रो अध्ययन अध्यापनको कार्य हुन्छ। भौतिक संरचनाको हिसाबले हिमालय माध्यमिक विद्यालय अब एकदम सक्षम विद्यालयको रूपमा स्थापित भइसकेको छ। यो चाहिँ 2072 सालको भूकम्पले क्षतविक्षत बनाएको भूकम्पीय त्यो ध्वस्तताको संरचनालाई पनि विद्यालयले अहिले चाहिँ यसलाई चाहिँ पुरै रूपमा चाहिँ पुनर्निर्माण गरेर विद्यालयलाई भौतिक रूपले सम्पन्न विद्यालयको रूपमा स्थापित गरिसकेको अवस्था छ। त्यस अन्तर्गत भौतिक अन्तर्गत नै विद्यालयको अहिले चाहिँ हामीले के गरेका छौँ भने विद्यालयको कम्पाउन्डिङको कुरालाई बढी फोकस गरिरहेका छौँ हामीले, जसले गर्दाखेरि यो बजार क्षेत्रमा भएको विद्यालय भएकोले गर्दाखेरि विद्यार्थीहरूलाई हामीले बजारमा अनावश्यक ढङ्गले बाहिर जान दिएका छैनौँ।
हाल यस विद्यालयमा 40 जना शिक्षक कर्मचारी कार्यरत छन्। शिक्षालाई उपलब्धिमूलक र राम्रो शैक्षिक नतिजा ल्याउनका लागि शिक्षकहरूको छलफल बैठक हुने गरेको छ। छलफल बैठकबाट आएका कुराहरूलाई व्यवहारमा उतार्ने गरिएको छ।
यस विद्यालयले निरन्तर 4 वर्षसम्म एसीमा प्रथम श्रेणी हासिल गरिरहेको छ। यस विद्यालयमा अध्यापनरत शिक्षक शिक्षिकाहरू डिग्री होल्डर हुनुहुन्छ प्राय। उहाँहरू तालिम प्राप्त पनि हुनुहुन्छ। मेहनती र दक्ष र लगनशील भएका कारणले यहाँ दिनानुदिन विद्यार्थीहरूको आकर्षण बढ्दै गएको छ। यहाँ यस विद्यालयमा कुनै राजनीतिक गतिविधिले को असर यहाँ छैन। यहाँभित्र कुनै पनि राजनीतिको कुराको गन्ध आउँदैन। केवल विद्यालयलाई गुणस्तरीय कसरी बनाउने, आफ्ना विद्यार्थीहरूलाई उत्कृष्ट कसरी बनाउने र जिल्लामा सधैँ गुणस्तरीय शिक्षा प्रदान गर्ने एउटा उत्कृष्ट विद्यालयको रूपमा सधैँ बरकरार राख्नका लागि मेहनतका साथ यहाँको प्रधानाध्यापक, सहायक प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षक मित्रहरू र हामी व्यवस्थापन समितिमा शिक्षक अभिभावक सङ्घ, व्यवस्थापन समिति, अभिभावक निरन्तर हामी लागिरहेका छौँ।
विद्यार्थीको चौतर्फी विकास र शिक्षालाई प्रभावकारी बनाउन आवश्यक पक्षहरूमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ र विद्यालय प्रशासनले आआफ्नो पक्षबाट जिम्मेवार भएर कार्य गरिरहेका छन्।
विद्यालय भर्ना चाहिँ बढाउनको लागि चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ र त्यसमा अहिले अब जिल्लाको नै यस हिमालय माध्यमिक विद्यालय चाहिँ एउटा निरन्तर 4 वर्षदेखि चाहिँ जिल्ला फर्स्ट आइरहेको छ। यसमा चाहिँ अब यसको मुख्य श्रेय चाहिँ शिक्षकहरूको अथक प्रयास, विद्यार्थीहरूको लगनशीलता, अभिभावकहरूको जिम्मेवारी र विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घले खेल्नुभएको महत्त्वपूर्ण भूमिकालाई नै यो श्रेय जान्छ। र हालसम्म चाहिँ यस्तै काममा चाहिँ हाम्रो शिक्षक अभिभावक सङ्घले चाहिँ विभिन्न सरसहयोग गरेर एउटा विद्यालय प्रशासन र विद्यालय व्यवस्थापनको चाहिँ एउटा महत्त्वपूर्ण अङ्ग र सारथी भएर चाहिँ हामीले विभिन्न कामहरूमा चाहिँ सहयोग गर्दै आइरहेको छ।
भइरहेको स्रोत साधनलाई व्यवस्थित रूपमा विद्यालय सञ्चालन गरिरहेको यस विद्यालयबाट उत्पादन भएका दक्ष जनशक्तिहरू देशका विभिन्न क्षेत्रमा सक्रिय ढङ्गबाट कार्यरत रहेको विद्यालयले जनाएको छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय सकिएको छ। हामी फेरि अर्को श्रृङ्खलामा विभिन्न सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधि लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।